हेलो, नमस्ते, नमस्कार। यहाँ न्यू भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हाम्रो चाहिँ एक हप्ताको बसाइपछि चाहिँ अहिले चाहिँ हामी घर फर्किने क्रममा छौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ यस्तो छ। हामी चाहिँ त्यहाँ माथिदेखि घरदेखि झारेको, अहिले चाहिँ यो रोडै रोड झार्दैछौँ। हामीलाई पुर्याउनको लागि चाहिँ यो आएको छ।
घर जा, घर।
आइज, आइज भुकुले।
जा, जा।
जाऊँ न लगेर। आइज भुकुले, आइज भुकुले, आइज।
नै।
आइज, आइज।
घर जा।
आइज।
घर।
भुकुले आइज, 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 भुकु भुकु। आउँछ। यसलाई लगेर जाऊँ न।
घर।
ए।
अहिले तेरो लाठी पो खान्छ।
यो चाहिँ हामीलाई पुर्याउनको लागि आएको हो। आइज भुकु मुकु।
घर, घर, घर माथि।
हामी चाहिँ त्यो पारीको डाँडा जाने हो। पारीको पनि निकै माथिको डाँडा। अहिले चाहिँ हामी निकै मुनि छौँ खोलामा। हाम्रोतिर यताको जस्तो प्रशस्त पानी भएको भए नि के हुन्थ्यो हुन्थ्यो यहाँ थियो। त्यो पानी नै छैन र नि। सबैभन्दा बढी तरकारी खेती गर्थ्यो सबैले प्रायः, होइन? माछाले सुँगुर बोला न फेरि एक छ्याम कुटेको रिसाले हिँड्छ फेरि। उहाँ चाहिँ यता हेर त कि बस्नु मन छ, बस्नु मन छ भने फर्केर जाऊ है। म केही भन्दिनँ। बस्नु मन छ? फेरि नबोलिन्छ। रक्सी खाएको जस्तो नहिँड न है छ्या। बस्नु मन छ? बस्नु मन छ? हँ? बस्नु मन छ? बस्नु मन छ कि छैन? उकाली ओह्राली गर्दै खोला नदी सागर तर्दै आँधी बेरीसँग लड्दै। दुःख पीडा बिर्सँदै म आएँ, गाउँ घर सम्झी फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना उकाली ओह्राली गर्दै। दुःख पीडा बिर्सँदै। सपना।
हेलो मिस, किन रुँदै आएको? आमासँग छुटेको कारणले रुँदै रुँदै आउँदैछ। आमासँग त भेट त भइरहन्छ त हौ, मम्मीसँग त। किन रुको? हाँ, किन रुको? हाम्रा म्याडमजी रहिरहनु भएको छ। क्या हुआ रे हाम्रो म्याडमजीलाई? किन रोइराख्नु भएको छ रे? हाँ म्याडमजी, हाँ म्याडमजी, अरे म्याडमजी बोलो, एक शब्द बोलो। यो देखिराख्नु भएको छ साथीहरू, यो चाहिँ तावा खोला हो। यसको एउटा शिर चाहिँ तावा भन्ज्याङमा छ भने एउटा चाहिँ ट्याम्के बाटो झरेको, यसको दुईटा शिर छ। के छ? ठिक छ नि? एक हप्ता बसेपछि फर्किँदाखेरि पनि मन यस्तो बनाएर फर्किँदैछ। के छ, गएर बाइक किनौँ कि क्या हो? हिँड्दा हिँड्दा पैदल यात्रामा गाह्रो भयो है। एउटा कार किन्नुपर्छ जस्तो छ। अर्बपतिको छोरा हो म त।
होइन होला, के हो?
कार, हेलिकप्टर, प्राइभेट जेट त म खरिद गर्न सक्ने क्षमता हो नि, तर के गर्नु, पैसा छैन र पो त। त्यो आ गर्दाखेरि मुखबाट मुसा छिर्यो भने के हुन्छ?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी?
हेलो, कहीँ नभएको भुक्की पाउरोटी। हेलो, तिमीलाई आमासँग एक हप्ता बसेर पनि पुगेन? किन रुँदै फर्केको? हँ? हेर न आँखा फुकालेको। गाह्रो छ हौ, गाह्रो छ। गरी खानु भनेर माइत छोड्छ, माइत गएपछि घर जानु फर्किनु मान्दैन, फर्किँदा पनि रुँदै रुँदै फर्किन्छ। बिजोग छ हौ जिन्दगी। गर्मी भएन नि? फ्यान ल्याइदिउँ? कुन खालको फ्यान ल्याइदिउँ? घुम्नेवाला फ्यान कि म गएर किनिदिन्छु ल, ओरिजिनल फ्यान। हामी एलन मस्कको छोरा छोरी हो, छोरा बुहारी, अनि त्यति जाबो पनि अनि किनिदिनु सक्दिनँ होला त म। हाँ? दाँतले टोक्नु मिल्छ? मिठो रहेन रहेछ यो। मलाई त्यहाँ केले बिसाउँदो रहेछ थाहा छ? कफीले। अघि पनि खाने बित्तिकै गुड्डु डुडु गर्दै थियो।
कफले?
कफीले। माइती गाउँ छोड्नु मन परेन कि क्या हो? उभै मात्रै हेर्छौ घरतिर। जाऊ फर्केर। जाने? जान्छौ भने जाऊ है। म त कान्छी साली लिएर पो बसिन्छ। दिने होइन, कान्छी साली दिइसकिरहेछ मलाई।
होइन होला, के हो?
त्यो त्यसरी नखानु। काँक्राको बोक्रामा फाल्नु हुँदैन, एकजना मान्छे ठिक छ। म यस्तो अफरमा छु कि मेरो दिदी सँगसँगै बहिनी पनि ल्याउने मेरो त भइरहेछ। यहाँ बहिनी पनि दिइरहेछ, अब बहिनी पनि लिन जानुपर्ने छ। पकाउने चाहिँ उसले अरे, पकाइदिने भए म ल्याउनु पर्ने। घरमा दिदी बहिनी मिलेर बस्ने अरे। यो चाहिँ धिप्लुङ झर्ना हो। धिप्लुङ झर्नाको हामी चाहिँ अलिक ओर ओरबाटै आउँदैछौँ। यो चाहिँ उकाली बाटो। उकालीमा अघि अघि। फाइनल्ली हामी आज चाहिँ उताबाट अहिले चाहिँ घर आइपुगिसकेको छौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।